एज अ कास्टले नै फिल्म चल्ने भएर त्यस्तो हुँदै हुँदैन नि, त्यो यो रङ हो।
चल्ने हुँदैन, मेहनत गर्नुपर्छ होइन।
मेहनत गर
पूजा शर्माले जति फिल्म गर्नुभएको छ उहाँको पनि योभन्दा अगाडिको चलेको छ होइन, अझै पनि सन्तुष्ट नहुनु भनेको
एकदम राम्रो थियो होइन। पछि उसको के भन्छ, ऊ बोलीले नै ट्रोल भइरहेको क्या, मान्छे शब्दले नै के भन्छ बिक्ने हो, शब्दले नै गिर्ने हो जस्तो त्यो।
गिर्ने हो, त्यो पनि छ। भाइको अभिमत एकदम सही लाग्यो यार, मेरो मनमा पनि त्यही लागेको थियो होइन। मङ्गोलियनहरूको समुदायको कारणले गर्दाखेरि फिल्महरू पुरै हिट हुन्छ भनेर चाहिँ एकदम रुवाबासी मिडियामा चलिरहेको चाहिँ टपिक हेरेको होला होइन भाइले होइन। त्यो कुरामा चाहिँ कस्तो अभिमत राख्न चाहनुहुन्छ भाइ?
अब पूजा शर्मा यस्तो हो, पूजा शर्मा राम्रै हुनुहुन्छ उहाँ होइन, उहाँको सबै फिल्महरू हेरेको छु, सबै कुराहरू अब थाहा छ।
फिल्म त चलेकै छ त उहाँको पनि होइन, नचलेको त छैन।
फिल्म चलेकै छ।
मै यङ भाइहरू देखिरहेको छु। हेलो भाइहरू, ल स्वागत छ है, स्वागत छ, स्वागत छ। ल बटाबट बटाबट ह्यान्डसेक गरौँ ल, केही छैन। उठाउनु भाइ। ओहो भाइको कपाल दामी लाग्यो यार, आउन त। शुभ नाम भन भाइ, मास्क खोलेर भन, नलजाउँ न यार।
भनिदेऊ, भनिदेऊ के पनि हुँदैन।
के यार शुभ नाम के हो भाइको नाम भनौँ?
विमल रिङ्जाली।
हेलो दर्शक नमस्कार, म भीम राई। आज पनि तपाईँहरू माझमा म स्पेसली योभन्दा अगाडि पनि बस पार्क एरियामा आएर चाहिँ एउटा भिडियो बनाएको थिएँ। तपाईँहरूले कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन। र आज पनि बस पार्क एरियामा ठ्याक्क आइपुगेको छु। बस पार्क एरियाको पनि यो बिजी मलमा म आइसकेको छु। र आज चाहिँ विशेष है, आज अलिकति टपिक फरक छ। आज हामी फिल्म इन्डस्ट्रीको कुरा गर्छौँ। फिल्म इन्डस्ट्रीभित्रमा चाहिँ के भइरहेको छ भन्ने कुराको जुन अहिले भाइरल शब्दहरू छन्, जुन चाहिँ हाम्रो पूजा शर्माले चाहिँ म अर्को जन्ममा चाहिँ मङ्गोल भएर जन्मनु पाऊँ, दयाहाङ्ग राईको चाहिँ स्पेसली समूहको कारणले, समुदायको कारणले, मङ्गोलियन समुदायको कारणले फिल्महरू चल्छ भन्ने खालको शब्दहरू प्रयोग गर्नुभएको छ। ती कुराहरू चाहिँ पब्लिकको कुराहरू, ती कुरामा चाहिँ हाम्रो पब्लिक जुन हाम्रो नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनी सर्वसाधारण व्यक्तिहरूको अभिमतहरू के छ ती कुराहरू राख्छौँ। र विशेष म चाहिँ यो बिजी मलकै छेउमा आउनुको कारण चाहिँ यो बिजी मलमा फिल्म हल छ होइन, यहाँ फिल्म हल भएको कारणले यताउति भएको मान्छे चाहिँ विशेष हाम्रो फिल्म इन्डस्ट्रीको कुराहरू चाहिँ केही चासो दिनुहुन्छ कि फिल्म हेर्न आएको मान्छेहरू भेटिन्छ कि भन्ने तरिकाले आएको हो होइन। सो हामी सर्वसाधारण हाम्रो पब्लिकको चाहिँ कुराहरू राख्दै जाँदैछौँ। तपाईँहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै भिडियोहरू म तपाईँहरू माझमा ल्याउने गर्छु। विभिन्न तपाईँको विषयवस्तु उठाएर विभिन्न जनचेतनामूलक विभिन्न घटना सम्बन्धीको कुराहरू पनि म गर्दै तपाईँहरू माझमा आइराखेको हुन्छु। र आज चाहिँ मैले भनिसकेँ तपाईँहरू माझमा स्पेसली पब्लिकको कुराहरू राख्दै म जानेछु। नर्मल्ली कुराहरू राख्दै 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 जाने नै सबै पनि हामी बिजी मलको एरियामा चाहिँ छौँ। तर बिजी मलको एरियामा खासै धेरै मान्छेहरूको माहौल त म आज देखेको छैन, तैपनि हामी कुरा राख्छौँ। यता हाम्रो सोध्छु नि तपाईँलाई, ल हेलमेट एकचोटि फ्याट्ट खोल्नु नि त, खोल्नुहोस्, केही छैन, बोल्नुपर्छ के, हाम्रो कुराहरू राख्नुपर्छ। हामी सर्वसाधारणले को पनि कुरा राख्नु पऱ्यो नि, चर्चित मान्छेको मात्र किन कुरा राख्ने होइन, हो क्या नि? शुभ नाम भनौँ त।
राजेन्द्र श्रेष्ठ, ओखलढुङ्गा।
घर चाहिँ ओखलढुङ्गा। अहिले पठाउ गर्दै हुनुहुन्छ, अनि केही स्टडी पनि गर्दै हुनुहुन्छ?
होइन, स्टडी प्लस स्टडी गरेर।
ए कुन कलेजमा?
कलेज होइन, यसो कन्सल्टेन्सी।
ए कन्सल्टेन्सीमा। स्टडी भन्नाले के भाषा पढ्दै हुनुहुन्छ?
ए भाषा पढ्दै
ए अनि हामीले चाहिँ आज स्पेसली हाम्रो फिल्म इन्डस्ट्रीको कुरा चाहिँ लिएर आएका छौँ। त्यसमध्ये पनि अहिले एकदमै चर्चा पाएको शब्द वर्डलाई चाहिँ हामीले चाहिँ यो पब्लिकको कुराहरू, सर्वसाधारणको कुराहरू राख्न लागिरहेका छौँ। हाम्रो पूजा शर्माले चाहिँ तपाईँको यो मङ्गोलियनको कारणले गर्दाखेरि दयाहाङ्ग राई, मङ्गोलियन समुदायले गर्दाखेरि दयाहाङ्ग राईको जुनै फिल्म पनि चलिरहेको छ। हाम्रो फिल्म चाहिँ आर्यनहरूले चाहिँ हेरेन, त्यो भएर चलेन भन्ने खालको चाहिँ अर्को जन्ममा चाहिँ म मङ्गोलियन भएर जन्म नपाऊँ भन्ने खालको कुरा राख्नु भएको छ नि, त्यो कुरालाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
त्यो कुरामा त्यो उसको त्यो आफ्नो एउटा हुन्छ नि, आफ्नो जति आफ्नो मान्छेले जति बुझ्छ त्यति नै बोल्ने होइन।
हजुर
अब सबैको एउटा लक हो। दयाहाङ्ग राईले पनि अब उसले नि धेरै स्ट्रगल फेस गरेर अब आज त्यति नाम कमाएर उसले आफ्नो चर्चा पाउनु, उसको आफ्नो ओनर बनाउन नै अलिकति टाइम लाग्छ।
गरेको छ, धेरै सङ्घर्ष गरेर आइसक्नु
अब केही कुराहरू शब्दमा व्याख्या गरेर बोलेर चाहिँ फिल्म चल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हो कुरा
अब एज अ कास्टले नै फिल्म चल्ने भएर त्यस्तो हुँदै हुँदैन नि, त्यो यो रङ हो।
चल्ने हुँदैन, मेहनत गर्नुपर्छ होइन।
मेहनत गर
पूजा शर्माले जति फिल्म गर्नुभएको छ उहाँको पनि योभन्दा अगाडिको चलेको छ होइन, अझै पनि सन्तुष्ट नहुनु भनेको
एकदम राम्रो थियो होइन। पछि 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 उसको के भन्छ, ऊ बोलीले नै ट्रोल भइरहेको क्या, मान्छे शब्दले नै के भन्छ बिक्ने हो, शब्दले नै गिर्ने हो जस्तो त्यो।
गिर्ने हो, त्यो पनि सही। भाइको अभिमत एकदम सही लाग्यो यार, मेरो मनमा पनि त्यही लागेको थियो होइन। यो कास्टको कारणले भन्दाखेरि पनि हामीले सकारात्मक काम गर्नु पर्यो पहिलो कुरो, अनि अर्को कुरो चाहिँ बोलीलाई चाहिँ अलिकति ठिक ठाउँमा राख्नु पर्यो, त्यो बोलीले पनि मान्छेलाई चाहिँ सही ठाउँमा लाने होइन, अनि तपाईँको नकारात्मक ठाउँमा लाने कुरा चाहिँ बोलीले पनि गर्छ।
त्यही हो। पहिला चाहिँ अब आफू सत्य हुनु पऱ्यो। त्यो बोली एकदम चाहिँ आफू चाहिँ के भन्छ, आफू के बोल्दैछु भनेर चाहिँ 10 चोटि होइन 100 चोटि सोचेर चाहिँ बोल्नु पऱ्यो होइन।
सोचेर बोल्नु
आज नभए भोलि हुन्छ भन्ने कुरामा चाहिँ आफू चल्नुपर्छ।
हुन्छ।
त्यो अरूलाई ट्रोल गरेर अरू त्यस्तो मङ्गोलियन भयो, आफू यस्तो भए म त्यो हुन्छु भनेर चाहिँ फिल्म चल्छ जस्तो लाग्दैन।
हजुर ल धन्यवाद छ, एकदमै राम्रो अभिमत आयो, खुसी लाग्यो यार, मान्छे ह्यान्डसम रहेछ यार, क्युट भाइ, एकदम खुसी लाग्यो। र पहिलो अभिमत तपाईँको म राख्नेछु होइन। हाम्रो राङ्रिसा अनलाइन टिभी भन्ने एउटा राङ्रिसा अनलाइन टिभी भन्ने एउटा नेम छ, युट्युबमा सर्च गर्नु होला।
राम्रो छ।
त्यसमा भएन भने भीमराई अफिसियल भन्ने मेरो आफ्नो पर्सनल युट्युब च्यानल छ, दुईटामा एउटामा हालिन्छ। हामी यो दिनैभरि भिडियोहरू कलेक्ट गर्छौँ, जुन भिडियो कलेक्ट गर्दै गर्दाखेरि जनचेतनामूलक भिडियोहरू हाल्छौँ होइन, विशेष गरी। अनि तपाईँको सर्वसाधारणको कुरा पनि के छ भन्ने, अब मान्छेले चर्चित मान्छेको कुरा मात्र किन राख्ने भन्ने तरिकाले
त्यही हो, अब त्यस्तो हुँदैन। मान्छे आफू एउटा के भन्छ एक्टर भइसकेपछि अरूलाई होच्याएर यस्तो भनेर उस्तो भनेर फिल्म चल्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब पल्सा पनि एकदम चर्चित व्यक्ति हो नि त, उसको फिल्म नचल्ने आज अहिले उसको फिल्म नचल्ने कारण उनीहरू आफै हो कि।
व्यक्ति हो, आफै हो,
अनि अहिले उसलाई सपोर्टिभ पनि धेरै छ, तर उसलाई ट्रोल गर्ने पनि धेरै छ।
धेरै छ।
त्यही हो, व्यक्ति चाहिँ अलिकति ट्रु हुनु पऱ्यो।
ल धन्यवाद, खुसी लाग्यो। ल धन्यवाद अभिमतको लागि, एकदम राम्रो अभिमत आयो। ल यस्तै यस्तै कुराहरू गर्ने क्रम एकदमै जारी छ। फुर्सदिलो मान्छे, बोल्न चाहने व्यक्तिसँग हामी कुरा राख्छौँ तपाईँहरू माझमा, र हामी यस्तै अभिमतहरू राख्ने क्रम एकदमै जारी छ र हामी बोल्दै जान्छौँ। हामी चाहिँ यतातिर बिजी मलतिर खासै मान्छेहरू व्यक्तिहरू मैले देखिरहेको छैन। यस्तै यस्तै कुरा गर्ने क्रम जारी छ। आज तपाईँको खासै बिजी मलमा त्यस्तो माहौल मैले देखिनँ क्या, माहौल धेरै हुन्छ भनेर आएको, मान्छे नै भेटिँदैन। फिल्म माथि चलिरहेको छ, अहिले फिल्म चलिरहेको छ। एक एक कति बजी छुट्टी हुन्छ हो? एकचोटि हाम्रो गार्डलाई सोधौँ, अब छिटै छुट्टी हुन्छ भने एकछिन वेट गरेर यसो बाटोमा सोधौँला होइन। अब होइन भनेदेखि एक दुईजना यसो कुरा सोधेर चाहिँ यता हाम्रो बहिनीहरूलाई स्वागत गर्न चाहे, भाइलाई पनि स्वागत छ। नमस्ते, शुभ नाम भनौँ त?
एकदम। किरण राई,
ओ राई परेछ यार। अनि घर चाहिँ कता?
धनकुटा।
धनकुटा।
हजुर।
धनकुटा। अनि हो को न्याउलन्डे?
आँखा ना काठमाडौँ
काठमाडौँ। कुन ठाउँ बसिन्छ?
छिन्ताङ हो तपाईँको घर?
त्यता नजिकै हो। ल यहाँ बोलिहाल्नु, ल छिन्ताङको भाइ रहेछ, भाइले अभिमत राख्नुहुन्छ, एउटा सानो अभिमत राख्नु पऱ्यो।
के अभिमत के राख्नु पर्यो?
अहिले फिल्मी इन्डस्ट्रीभित्रको कलाकारहरूको चाहिँ एउटा भाइरल शब्द चाहिँ एकदम भाइरल भइरहेको छ। पूजा शर्माले बोल्नुभएको एउटा छ नि, म अर्को चाहिँ जन्म चाहिँ मङ्गोल भएर जन्मन पाऊँ होइन, आर्यनहरूले
खै खासै फिल्मतिर मेरो वास्तै छैन हौ दाइ।
त्यो शब्द हेरिएको छ कि छैन?
त्यो अहिले पूजा शर्माको रावायण फिल्म चलिरहेछ, त्यो चाहिँ हेर्दै भनेको टाइम मिलेको छैन मेरो।
बोलेको चलिरहेको मिलेको छैन।
तर कास्टिङ हेरेको तर राम्रो छ, तर पल्साको दारी चाहिँ छैन राम्रो।
कास्टिङहरू हेरियो, राम्रो छ
फेरि राम्रो राम्रो देख कार्टुन जस्तो के पुरै नक्कली कपाल हालेको, नक्कली दारी युज गरेको जस्तै देखिरहेछ।
हो र? किन दारीले सुहाएन? पल्साको जे दारी नभएकोले सुहाउने रहेछ।
तर त्यसलाई पनि अलि झन् राम्रो हुनु पऱ्यो क्या।
ए ल, त्यसको लागि हाम्रो सजेसनको लागि स्पेसली अडियन्सहरूको कुरा पनि उहाँहरूले सुन्नुहुन्छ होला भन्ने, उहाँहरू अडियन्सको कुरा अनुसार पनि उहाँहरूले चाहिँ गेटअप गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ होइन।
त्यही हो मेरो चाहिँ।
छिन्ताङको भाइ एकदम खुसी लाग्यो है। भाइको जुन इन्टरभ्यू राङ्रिसा अनलाइन टिभी, राङ्रिसा भन्ने त सुनेको छ होला सायद, राङ्रिसा, राङ्रिसा अनलाइन टिभी कि त भीम र अफिसियल दुईटामा एउटामा आउँछ है।
हजुर सुनेको छु। हजुर
ल धन्यवाद छ, शुभ रहोस् दिन।
हस् हुन्छ।
फिल्म हेर्न आउनु कि सपिङ गर्न आउनु?
होइन म यतैको यतैतिर बस्छु, यत्तिकै साथी भेट्नु छिरहेको थिएँ म।
ए ए ल ल धन्यवाद छ, thank you so much है त। ल यस्तै कुरा यता बहिनीहरू बोल्नुहुन्छ कि जस्तो लाग्यो, बोल्नु न। ल यस्तै हामी अभिमतहरू राख्ने क्रम एकदमै जारी छ। यता हाम्रो दिदी बहिनीहरूको कुरा राखौँ कि क्या हो जस्तो लागिरहेछ। क्यामेरा यतातिर सोझ्याउनुहोस्। नमस्ते है सबैजनालाई, दिदी बहिनीहरूलाई स्वागत छ।
Thank you.
शुभ नाम?
दिनु भण्डारी, सुर्खेत।
घर चाहिँ कता पर्यो? सुर्खेत। के गर्दै हुनुहुन्छ यहाँ?
पढ्दैछु।
पढ्दै हुनुहुन्छ। के गर्न आउनुभयो यहाँनिर?
नै यहाँ साथीलाई कुरेछौँ।
साथीले कुर्नका लागि, अरू के होइन, साथी कुर्नको लागि। एउटा प्रश्न सोधौँ है। हामी चाहिँ एउटा जनचेतनामूलक भिडियोहरू बनाउँछौँ होइन, अनि विभिन्न जस्तै भाइरल शब्दहरूलाई चाहिँ हामीले चाहिँ पब्लिकको कुरा राख्यो भनेदेखि अलिकति पब्लिकले पनि कुरा राख्नु पाउनुपर्छ। पब्लिकको कुरा अनुसार पनि हाम्रो दिग्गज विद्वान मान्छेहरू चाहिँ सुध्रिन्छ नि त होइन। हाम्रो कुराले पनि त उनीहरूले सुनेर अहो यो गर्नु नहुने रहेछ भन्ने खालको चाहिँ ज्ञान होस् न भन्ने तरिकाले चाहिँ हामी पब्लिकको कुराहरू, सर्वसाधारणको कुराहरू पनि राख्छौँ क्या। त्यो भएर हाम्रो फिल्म इन्डस्ट्रीमा अहिले एकदमै भित्र चलिरहेको शब्द चाहिँ हाम्रो पूजा शर्माले चाहिँ अर्को जन्म चाहिँ मङ्गोल भएर जन्मन पाऊँ, त्यो भएर मेरो फिल्म चलेन, जस्तै अब मङ्गोलियन समुदायले गर्दाखेरि दयाहाङ राईहरूको चाहिँ फिल्म पुरै चलेको छ भन्ने शब्द राख्नुभएको छ। त्यो शब्दलाई चाहिँ तपाईँ के कस्तो अभिमत दिनुहुन्छ?
अब त्यो मलाई के थाहा भएन, म के भन्न चाहेन त्यसको। म खासै फिल्महरू हेर्दैन, त्यो थाहा पनि छैन के कस्तो भनेर।
त्यो थाहा पनि छैन, शब्द सुन्नुभएको छ कि छैन?
शब्द नै सुनेको छैन, नसुनेको भएर त्यो भन्न चाहेन मैले के कसैलाई।
सुनेकै छैन। ए उहाँले सुन्नुभएकै रहेनछ। ए ल ल धन्यवाद छ है। Thank you so much.
हस्
बहिनीले जति जान्नुभयो त्यति बोल्नुभयो, त्यसको लागि पनि धन्यवाद है त।
हस् हस् हस्।
ल यता एकदमै क्युट भाइ मैले भेटेको छु, एकदमै ह्यान्डसम भाइ होइन। भाइको शुभ नाम?
मेरो पुकार नेउपाने, घर धादिङ।
घर चाहिँ धादिङ। अनि यता के गरिँदैछ?
यता हाम्रो यहीँ होटल छ, होटलमा
ए होटल छ, स्ट्रगल गरिँदैछ जे होस् भविष्यको लागि, देश बनाउनको लागि होइन।
हजुर, देश बनाउनुको लागि।
आज चाहिँ हामीले चाहिँ एउटा विषयवस्तुमा थोरै कुरा गरौँ भनेर, हाम्रो सर्वसाधारणको कुरा गरौँ भनेर म आएको छु होइन।
हजुर हजुर भन्नु।
मैले प्रश्न एउटा सोधेँ है त। अहिले चाहिँ हाम्रो फिल्मी इन्डस्ट्रीभित्रमा चाहिँ हाम्रो पूजा शर्माले चाहिँ मङ्गोल भएर अर्को जन्म जन्मन पाऊँ, हाम्रो आर्यहरूले चाहिँ फिल्मै हेर्नु भएन होइन, दयाहाङ राईको फिल्म चाहिँ मङ्गोलियनहरूको समुदायको कारणले गर्दाखेरि फिल्महरू पुरै हिट हुन्छ भनेर चाहिँ एकदम रुवाबासी मिडियामा चलिरहेको चाहिँ टपिक हेरेको होला होइन भाइले होइन। त्यो कुरामा चाहिँ कस्तो अभिमत राख्न चाहनुहुन्छ भाइ?
अब पूजा शर्मा यस्तो हो, पूजा शर्मा राम्रै हुनुहुन्छ उहाँ होइन, उहाँको सबै फिल्महरू हेरेको छु, सबै कुराहरू अब थाहा छ।
फिल्म त चलेकै छ त उहाँको पनि होइन, नचलेको त छैन।
फिल्म चलेकै छ। हजुर
यो फिल्म मात्र अब भर्खर चल्दैछ, कति चाहिँ अब फर्को मार्छ होइन।
हजुर, यो हुन्छ, हामी सपोर्ट गरिहाल्छौँ नि होइन पूजा शर्मालाई। अब राम्रो हुनुहुन्छ उहाँले, धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ, उहाँलाई धेरै सपोर्ट गर्छौँ हामी।
त्यही त, जातिगत हिसाबले जानु भन्दाखेरि पनि काम राम्रो गर्दै जानु भन्ने भाइको अभिमत।
काम अब राम्रो गर्दै जानु, हामी सपोर्ट गर्छौँ हजुरलाई, हाम्रो साथ सपोर्ट सधैँभरि छ।
जे होस् राम्रो छ होइन, पूजा शर्माको एक्टिङ राम्रो छ, रूप रङ राम्रो छ, सबै कुरो एक्टिभिटी चाहिँ राम्रो छ होइन।
जे भयो राम्रो। हजुर हो,
अनि उहाँले त्यो बोल्नुभएको शब्दले चाहिँ के भन्नुहुन्छ? त्यसरी चाहिँ नबोल्नु भन्नुहुन्छ कि के छ?
उहाँले उहाँलाई अब के भन्ने, यस्तो अब उहाँलाई के भन्ने भन्दा पनि उहाँले अब धेरै अब नराम्रो काम गर्नु नगर्ने होइन, राम्रो काम गर्दै जानु, अब त्यही भन्न चाहन्छु, अरू केही भन्न चाहन्छु।
राम्रो काम गर्दै जानु। ल धन्यवाद, एकदम खुसी लाग्यो भाइ है, एकदम क्युट भाइ, thank you so much है।
हस् हुन्छ।
ल है भाइको अभिमतको लागि धन्यवाद दिँदै हामी यतातिर फेरि बाटो लाग्दैछौँ, कुरा राख्ने व्यक्तिहरूसँग कुरा राख्दै जाँदैछौँ र समग्रमा अब हामी सकेसम्म प्रयास गरिराखेका छौँ। ऊ त्यो हाम्रो यङ भाइहरूसँग म कुरा राख्छु एकचोटि। ल बाइकहरू हेर्दैन है। ल यता क्यामेरा यतातिर ल्याउँ। यता हाम्रो भाइहरूसँग एकदमै यङ भाइहरू देखिरहेको छु। हेलो भाइहरू, ल स्वागत छ है, स्वागत छ, स्वागत छ। ल भट्टाभट भट्टाभट हेन्डसेक गरौँ ल, केही छैन। उठाउनु भाइ। ओहो भाइको कपाल दामी लाग्यो यार, आउन यता। शुभ नाम भन भाइ, मास्क खोलेर भन्नु, नलजाउँ न यार, के यार मरिलान के छ।
भनिदेऊ भनिदेऊ के पनि हुँदैन।
शुभ नाम के हो भाइको? नाम भन
है।
विमल रिङ्जाली।
भाइको।
मेरो सफल चामलिङ हो,
भाइको भाइ भाइ यता आउनु। नलजाउँ न हेत फेरि उहाँ लजाउनु पहिला। अनि घर चाहिँ कहाँ अरे?
हाम्रो उदयपुर गाईघाट हो।
उदयपुर। ओहो पूर्वेली भाइहरू,
हजुर,
स्याङ्जा स्याङ्जा।
स्याङ्जा हो।
हामी उता स्याङ्जा नि,
पूर्व र पश्चिमको भाइहरू कति मजाले मिलेको ल। ओ my God, यो हो नि त
मिल्नु त पऱ्यो नि त दाइ।
मिल्न पऱ्यो नि।
नेपाली नेपालीको मित्रता, नेपाली नेपालीको चाहिँ आत्मीयता भनेको यो हो क्या।
हजुर,
ल खुसी लाग्यो। एउटा शब्द सोध्छु है त, फिल्म कतिको हेरिन्छ?
फिल्म त हेरिन्छ नि दाइ।
हेरिन्छ। पूर्वेली मान्छे नहेर्ने कुरै छैन।
ठिक ठिकै।
ठिक ठिकै। पूजा शर्माले चिन्नुभएको छ?
कहाँ नचिन्नु दाइ, मेरो बिग फ्यान हो नि उहाँ त।
पूजा शर्मा भाइले
हजुर, म त हेरिरहन्छु अहिले।
मैले चिने होइन।
पूजा शर्मा चिन्ने होला, नायिका पूजा शर्मा।
मैले खासै मैले चिने,
ल उहाँले चिनेकै रहेन, मजाले मेरो फेभरेट हो उहाँ त झन्।
दयाहाङ्ग राईलाई,
मैले पनि चिनेको, मेरो फेभरेट हो।
दयाहाङ राईलाई हेरेको छ?
हेरेको छु दया।
दयाहाङ्ग राई पूजा शर्माले चाहिँ चिनिएन।
नाम चाहिँ चिन्दैन
पूजा शर्मा पनि अहिलेको एकदमै सुपरस्टार हो नि त नायिकामा त,
स्टार नायिका
तर मलाई खासै।
चिनेको छैन। ल ठिक छ, अहिले म एउटा प्रश्न सोधेँ है।
उसले देख्ने त देखेको होला।
अहिले चाहिँ एकदमै पूजा शर्माले बोलेको कुरा चाहिँ भाइरल भइरहेको छ होइन, जुन शब्द चाहिँ अर्को जन्म चाहिँ मङ्गोलियन भएर जन्मन पाऊँ होइन, मङ्गोलियन समुदायको कारणले गर्दाखेरि चाहिँ दयाहाङ्ग राई दाईको चाहिँ फिल्म चलेको, एकदमै चलेको छ होइन भन्नुभएको छ।
हजुर हजुर।
त्यो शब्दले के भन्न चाहनुहुन्छ?
त्यो शब्दलाई अब के भन्नु र, अब खोइ पूजा शर्माको पनि खोइ अब नचलेकै भन्दा पनि खोइ चलेकै जस्तो लाग्छ।
चलेकै छ,
उहाँको सोचाइमा चाहिँ अलिकति के भएको भनेदेखि मेरो फिल्म चाहिँ अब हेरेन, अलिक कममा पऱ्यो, दयाहाङ्ग राईको फिल्म चाहिँ अलिकति माथि हिट भयो, मेरो चाहिँ हेरेन होइन, अब उसको चाहिँ हेऱ्यो भन्ने हो। तर जे होस् अब ग्राहकहरूले पनि अब हेर्न त हेरिराखेको छ। मलाई पनि पूजा शर्मा त मनपर्छ, मलाई दयाहाङ्ग राई पनि अब दुइटैलाई अब त नराम्रो भन्ने मिलेन, दुवैजनालाई एकदम समान छ होइन।
हेरिरहेको, त्यतिकै सम्मान गर्नुहुन्छ, त्यतिकै दुईजनाकै फ्रेन्ड हो।
हजुर, दुवैजनाको फ्यान हो म, हेर्छु पनि पूजा शर्माको पनि नयाँ नयाँ फिल्महरू।
के सुझाव दिन चाहनुहुन्छ?
सुझाव चाहिँ अब के भन्नु, अब सुझाव भनेको त अब यही त हो नि, अब हजुरले प्रश्न सोध्नुभयो, अब सुझाव भनेको अब सकेसम्म हजुर नल्याउँ भन्ने, अब जे होस् उहाँको मेरो फिल्म हेरेको छैन भनेर चाहिँ उहाँले चाहिँ होइन मेरो फिल्म हेरेन, अब यस्तो उहाँ हजुरले भन्नुभयो मतलब अर्को जुनीको होइन के भन्नुभयो त्यस्तो होइन, तर हेर्नेले त हेरिराखेको छ, रुचाइराखेको छ, तर उहाँले चाहिँ अब त्यस्तो चाहिँ नेगेटिभ चाहिँ हेरेन भनेर चाहिँ सोच्न मिलेन।
सकेसम्म यस्तो विवादित शब्दहरू नल्याउँ भन्ने कुरा। फिल्म हेरिराखेको छ। जस हामीले जातिगत हिसाबले हेर्नुभन्दा पनि फिल्म राम्रो बनाउनु पर्यो, काम राम्रो गर्दै कर्म राम्रो गर्दै जानु पर्यो भाइको भनाइ।
हजुर पऱ्यो, हजुर त्यही त नि, हजुर हजुर त्यही हो।
ल धन्यवाद छ अभिमतको लागि, thank you so much. हाम्रो उदयपुरको भाइ रहेछ, खुसी लाग्यो है। स्याङ्जाको भाइ, स्याङ्जाको भाइले पूजा शर्मा नै थाहा रहेनछ। ल ल ठिक छ,